人世间的一切幸福，都是要靠辛勤的劳动来创造。正是因为劳动创造，我们拥有了历史的辉煌；正是因为劳动创造，我们拥有了今天的成就。
辛勤劳作的农民，埋头苦干的工人，敢闯敢拼的创业者，保家卫国的子弟兵，各行各业的人们都在挥洒汗水，每一个平凡的人都做出了不平凡的贡献。
मेरो नाम रोशन खनाल हो। हाल राजदूत पद खाली रहेको हुनाले नोभेम्बरदेखि म कार्यवाहक राजदूतको भूमिकामा समेत छु। वास्तवमा दूतावासको काम महत्त्वपूर्ण हुन्छ, किनभने यसले दुई देशको सम्बन्धलाई थप सुदृढ बनाउने कार्य गर्दछ। त्यसका लागि विभिन्न क्षेत्रहरू जस्तै अब राजनीतिक, आर्थिक, सांस्कृतिक, प्राविधिक विभिन्न क्षेत्रहरूमा चाहिँ दूतावासले कार्य गरिरहेको हुन्छ। हामी महामहिम चिनिया राष्ट्रपतिज्यूको भनाइ जुन सबैभन्दा ठुलो खुसी भनेको मेहनतबाट प्राप्त हुन्छ र त्यसरी सृजना भएको हुनुपर्छ भन्नेमा पूर्ण रूपमा सहमति राख्छौँ। किनभने मेहनतबाट आएको श्रमिकको बलबाट नै यो देशको चाहिँ विकास भएको छ। चीनको अभूतपूर्व विकासमा श्रमिक वर्ग, मजदुरहरूको ठुलो योगदान रहेको छ। जुन चीनको समाजवादी चरित्र छ र यसका मूल्य मान्यताहरू छन्, त्यस सन्दर्भमा पनि श्रमिक दिवस र श्रमिकहरूको अधिकार, श्रमिकहरूको सम्मान, उहाँहरूको मर्यादा, समान व्यवहार, यी सबै कुराहरूको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको छ। हामीले सन् 1920मा भएको मे 4 क्रान्तिदेखि लिएर विभिन्न श्रमिकहरूले गरेका क्रान्तिहरूलाई स्मरण गर्न सक्छौँ। श्रमिकहरूको पसिना, श्रमिकहरूको रगत, उहाँहरूको बलिदानीले गर्दाखेरि यो देश आज यहाँसम्म आइपुगेको छ। हामी सबैले श्रमिकको सम्मान गर्नुपर्छ र अहिलेको युगमा जुन अब विभिन्न प्रविधिहरूले गर्दाखेरि श्रमिकहरूको जुन रोजगारीमा पनि केही असर परिरहेको छ, यो अवस्थामा हामीले समतामूलक त्यसै गरी दिगो वृद्धिको लागि श्रमिकहरू विभिन्न एजेन्डाहरू छन्, दिगो विकासका एजेन्डा, वातावरण संरक्षणका एजेन्डा, यस्ता विषयहरूमा पनि यी कार्यान्वयन गर्दाखेरि श्रमिकको अधिकार, उहाँहरूको हितलाई पनि र उहाँहरूको पनि भनाइहरूलाई चाहिँ यसमा चाहिँ समावेश गर्दै जानुपर्ने जस्तो लाग्छ मलाई। नेपालमा चिनिया नागरिकहरू जुन विभिन्न पेसा व्यवसायमा पनि हुनुहुन्छ, त्यसै गरी विभिन्न चिनिया सरकारद्वारा सञ्चालित आयोजना परियोजनाहरूमा काम गर्नुभएको छ। उहाँहरूको श्रम मेहनतबाट चाहिँ हाम्रो विकासमा सहयोग पुगिरहेको छ। त्यसै गरी चीनमा चाहिँ नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँ चाहिँ विभिन्न पेसा व्यवसाय, अब यस्तै गरी अब एकाडेमियामा हुनुहुन्छ, उहाँहरू विभिन्न शिक्षा प्रविधिको क्षेत्रमा काम गर्नुभएको छ, त्यसै गरी हस्पिटालिटीको सेक्टरमा गर्नुभएको होला। उहाँहरूको यसरी उहाँहरूले गरेको योगदानबाट चीनको विकासमा पनि सहयोग पुगिरहेको छ र एकअर्काको देशमा चाहिँ श्रमिकहरूको योगदानबाट हाम्रो विकासमा पुगेको सहयोगको हामी प्रशंसा गर्दछौँ र यो महत्त्वपूर्ण छ।
मेरो नाम राकेश ताम्राकार हो। म धेरै वर्ष अघिदेखि चीनमा बसोबास गर्दै आएको छु। सधैँभरि यो दूरसञ्चार प्रविधि सम्बन्धी, यो विशेष गरेर मोबाइल टेक्नोलोजी सम्बन्धी अनुसन्धानमा कार्यरत छु। म सुरुमा काम गर्दाखेरि यहाँ 2G को जमाना थियो। अनि त्यो बेलामा चिनिया प्रविधि थिएन, सबै विदेशबाट ल्याउनु पर्ने थियो। अनि पछि 3G को समयमा चिनिया कम्पनीहरूले बिस्तारै आफ्नो प्रविधि विकास गर्न थालेको छ र पछि अब 4G, 5G हुँदै अब अहिले 6G को जमानामा अब चिनिया कम्पनीहरू चाहिँ धेरै अगाडि छन्। यो हाम्रो स्ट्यान्डर्ड भन्छौँ, त्यसलाई चाहिँ त्यो निर्माण गर्न चिनिया कम्पनीहरू धेरै अगाडि बढेको छ।
म यहाँ कामको सिलसिलामा अब मैले धेरै साथीहरू पनि चिने, धेरै मेरो मित्रहरू पनि छन् र मेरो अब जीवन पनि धेरै सुखद नै छ। चिनियाको यति धेरै लामो बसाइमा मेरो जीवन पनि सुखमय नै छ र अहिले मैले पनि आफैले देखेको छु यो प्रविधिको सँगसँगै यो जीवनस्तर र मानव विकासको प्रगतिको निरन्तर प्रगति भएको पनि मैले आफैले देखेको छु। मैले देखेको छु मेरो अब म आफै यहाँ संलग्न यो श्रममा संलग्न छु र मेरो सहकर्मीहरू र साथीहरू पनि धेरै मेहनती हुनुहुन्छ। यो मेहनतकै फल अनुसार चिनको पनि धेरै विकास भएको देखेको छु मैले। अब म जुन सुरुमा चिन आउँदाखेरि र अहिलेको यो धेरै नै फरक भइसकेको छ। फरक भन्नाले विकासको गति तथा जीवनस्तरको पनि धेरै फरक देखेको छु। यो मेहनत, यो श्रम र मेहनतकै कारणले भएको ठान्दछु।
मेरो नाम सन्देश देउजा। 10 वर्षदेखि म चीनमा बसोबास गर्दै आएको छु। सुरुवाती दिनहरूमा म चीनको सहर साङ्घाईमा 5 वर्षको लागि चिनिया भाषा सिक्नको लागि आएको थिएँ र त्यसपछि विगत 3 वर्षदेखि म बेजिङको यस कम्पनीमा कार्यरत छु। मलाई धेरै चिनियाहरूले फलो गर्नुहुन्छ र म त्यसको लागि एकदम खुसी पनि छु। मैले मेरो विश्वविद्यालयमा अध्ययन गर्दै गर्दाखेरि त्यहाँको साङ्गीतिक कार्यक्रमहरूमा भाग लिने मौका पाएँ। मैले त्यहाँ चिनिया गीतहरू सिकेँ र विश्वविद्यालयमा प्रतिस्पर्धा हुँदाखेरि मैले चिनिया गीत गाएर प्रतिस्पर्धा पनि गरेँ र पुरस्कृत पनि भएँ। त्यही क्रममा पछि चिनको एउटा टेलिभिजन कार्यक्रममा मैले गीत गाउने मौका पनि पाएँ र पछि त्यो भिडियोलाई धेरै चिनिया श्रोताहरूले मन पराइदिनु भयो। पछि मैले फेरि आफ्नै सामाजिक सञ्जाल मार्फत आफ्नो साङ्गीतिक यात्रालाई पनि निरन्तरता दिनै रहेँ अनौपचारिक रूपमा। र चीनको पढाइ सकेर म नेपाल फर्किसकेपछि मैले नेपालमा रहँदाखेरि त्यहाँका विभिन्न पर्यटकीय गन्तव्यहरूमा घुमेर त्यहाँको विशेषताको बारेमा, त्यहाँको रहनसहन, संस्कृति, रीतिरिवाजको बारेमा भिडियो सामग्रीहरू बनाएर मैले सामाजिक सञ्जाल मार्फत यहाँका चिनिया श्रोताहरूलाई, चिनिया दर्शकहरूलाई मैले नेपालको बारेमा परिचयहरू गराइ नै रहेँ। त्यो शैलीलाई पनि उहाँहरूले धेरै मन पराइदिनु भयो। धेरै सङ्ख्यामा चिनिया साथीहरूले मलाई फलो गर्नुभयो। नेपालको प्रचार प्रसार बाहेक म चीनमा अहिले यस कम्पनीमा अनलाइन सेल्स म्यानेजरको रूपमा कार्यरत छु। ई कमर्स सम्बन्धी मेरो काम हो। मैले चिनिया उत्पादनहरूलाई र यही कम्पनीका हाम्रा उत्पादनहरूलाई चिनिया बजारमा अनलाइन मार्फत पुर्याउने कामहरू गरिरहेको हुन्छु र साथसाथै मेरो क्षमताले भ्याएसम्म मैले नेपालका हाम्रा उत्पादनहरू जस्तै चिया र हाम्रा हस्तकलाका सामग्रीहरू जस्तै मूर्तिहरू, सानो सङ्ख्यामा थाङ्काहरू र हाम्रो पस्मिना सलहरू पनि मैले बिक्री गर्दै आएको छु। सायद सङ्ख्याको हिसाबले थोरै होला, तर म एकदम त्यसमा प्रयत्नरत छु। अब मेरो अझै एउटा सपना पनि छ, भोलिको दिनमा मैले नेपालका त्यस्ता उत्पादनहरू, अहिलेसम्म भएका उत्पादनहरू र भोलिको दिनमा हुन सक्ने उत्पादनहरूलाई पनि कसरी चिनिया बजारमा लिएर आउन सकिन्छ भन्ने कुरामा मैले काम गरिरहेको छु र भोलिको दिनमा सायद यो मेहनतले सफलता पनि पाउँछ कि भन्ने मेरो आशा छ। अब जिन्दगीमा सपनाहरू धेरै हुँदो रहेछ, सबै सपनाहरू पुरा पनि हुन नसक्दो रहेछ। तर सानैदेखि मलाई सङ्गीतमा, गायनमा अति नै रुचि भएको हुनाले मलाई चाहिँ एउटा गायक, ठुलो गायक बन्ने एउटा रुचि पहिलादेखि नै थियो। 层层风雨不能阻隔，总要云开日出时候，万丈阳光照耀你我。त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। सायद म मौका मिलेको भए पहाड चढ्ने एक आरोही हुन्थेँ कि, मौका मिलेको खण्डमा म सायद वैज्ञानिक पो हुन्थेँ कि।
मेरो विचारमा ड्रिम जबहरू मलाई लागेको चाहिँ एउटा डाक्टरी पेसा जुन मेडिकल क्षेत्र छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ, मानिसहरूको जीवनसँग गाँसिएको छ। अर्को भनेको चाहिँ विश्वविद्यालयमा प्राध्यापन अथवा प्रोफेसरको रूपमा चाहिँ कार्य गर्ने। अर्को भनेको चाहिँ जुन अन्तरिक्षमा काम गर्ने वैज्ञानिक अथवा अन्तरिक्ष यानमा चाहिँ जाने हुनुहुन्छ त्यो पेसा पनि एकदमै मेरो लागि ड्रिम जब हो।
अर्को मौका पाए मलाई शिक्षक बन्ने इच्छा छ। अझ अर्को मौका पाए म यो मिठाईको काम गर्छु होला, मेरो बुवा जस्तै। अनि अझै अर्को मौका पाए चाहिँ पर्यटन सम्बन्धी काम गर्न इच्छा छ।
快递小哥、环卫工人、出租车司机以及千千万万的劳动者还在辛勤工作。我们要感谢这些美好生活的创造者、守护者。